वर्षमा 90,000 नेपालीहरूलाई जब क्रिएट गर्ने अथवा एम्प्लोइमेन्ट रोजगारी क्रिएट गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यो गर्नको लागि चाहिँ हाम्रो माध्यम भनेको च्यालेन्ज फन्ड। च्यालेन्ज फन्ड भन्ने माध्यम कस्तो हो भने हामी चाहिँ 50% खर्च बेहोर्छौँ, 50% खर्च चाहिँ हाम्रो पार्टनरले बेहोर्नुपर्छ। त उदाहरण दिन्छु तपाईँहरूलाई, नयाँ होटल काठमाडौँमा 5वटा नयाँ 5 तारे होटल बनिरहेका छन्। 5 तारे होटलको एउटा होटलको लागि एउटा रुमलाई मिनिमम पनि 3 जना स्टाफ चाहिन्छ। 100वटा रुम भन्यो तपाईँलाई 300 जना स्टाफ त क्लिनिङ हाउसकिपिङ स्टाफै चाहियो। त्यो कहाँबाट ल्याउनुहुन्छ उहाँले? ट्रेन त कसरी गर्नु पऱ्यो? ट्रेनिङ इन्स्टिट्युट छ, सिल्भर माउन्टेन ट्रेनिङ इन्स्टिट्युट छ भने हामी के भन्छौँ भने सिल्भर माउन्टेनलाई त्यो पर्टिकुलर होटललाई मिल्ने तालिम तपाईँ डिजाइन गर्नुहोस्, त्यो अनुसार मान्छे तपाईँ खोजेर ल्याउनुहोस्, त्यसमा लाग्ने खर्च आधा 50% हामी हाल्छौँ, 50% तपाईँ लगानी गर्नुहोस्। तर हाम्रो कन्डिसन, लगानी कन्डिसन के हो भने जब पनि नेपालीहरू त्यहाँ तालिम प्राप्त हुन्छन्, तब सर्टिफाइड हुन्छन्, उहाँलाई जागिर तपाईँ ग्यारेन्टी गर्नुपर्छ। सो हाम्रो मुख्य उद्देश्य भनेको प्राइभेट सेक्टरलाई अलिकति अलिकति होस्तेमा हिस्दै गरेर उहाँहरूलाई चाहिँ अलिकति डिफ्रेन्ट काम गरेर ट्रेनिङ पनि दिने, तर साथसाथै जागिरको प्लेसमेन्ट पनि दिने, त्यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो। यो पर्टिकुलर कार्यक्रम चाहिँ हाम्रो प्रोभिन्स 2 वीरगञ्ज जनकपुरको बेल्ट र प्रोभिन्स 5 बुटवल भैरहवा बेल्ट, त्यसमा चाहिँ बढी फोकस गर्छौँ। प्रोभिन्स 2मा चाहिँ हामी बढ्ता फोकस गर्ने कारण चाहिँ धनुषा जिल्ला चाहिँ तपाईँको प्रोभिन्स 2मा हेर्नुभयो भने inter number of people who migrated विदेशी मान्छेहरूमा सबभन्दा बढीमा पर्नुहुन्छ उहाँहरू। सो हाम्रो उद्देश्य चाहिँ माइग्रेसनमा पनि काम गरेर उहाँहरूको चाहने माइग्रेसन हुन चाहने व्यक्ति, नेपाली व्यक्तिहरूलाई चाहिँ हामी तालिम दिने र भनौँ न तपाईँको इन्फर्मल लोनको साटोमा ब्याङ्कहरूलाई यसमा ल्याएर फर्मल लोन पनि इन्ट्रोड्युस गर्ने, ताकि मान्छेहरू नठगोस्, लोन हाम्रो तपाईँको रिजनेबल रेटमा इन्ट्रेस्ट रेटमा लोन पाओस् भन्ने उद्देश्य हो। प्रोभिन्स 5को हाम्रो टार्गेट चाहिँ किन हो भने त्यहाँको इन्डस्ट्री जुन बेल्ट छ, कोरिडोर छ, त्यसमा चाहिँ तपाईँको उद्योगहरू सेटअप गर्ने अलिक बढी अपर्च्युनिटीहरू भएको हुनाले त्यसमा हामी बढ्ता फोकस गरिरहेछौँ।